लगायत भजन मण्डलीहरू प्रजापति पराजुलीज्यूलाई, पराजुलीज्यूलाई यहाँ अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। स्वयंसेविकाहरू आइपुग्नु भएको छ र उहाँहरूलाई चाहिँ आशीर्वचन दिनको लागि हामीले पूजानन्द गिरिजी महाराजलाई अनुरोध गरेका छौँ। सरी, आत्मानन्द गिरिजी महाराज कहाँ हुनुहुन्छ होला, यहाँ पदार्पण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
ल माता पिताहरू।
लाइगर क्लब पोखराबाट 500 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृको उद्धार होस् र प्रयास। प्रजापति पराजुलीज्यू हाम्रो भजन सम्राट, लोकगीत सम्राट भन्नुपर्छ। उहाँ चाहिँ हाम्रो हरिहर मन्दिरमा पदार्पण हुनुभएको छ र हाम्रो उहाँ दाजुलाई आशीर्वचन प्रदान गरिदिनु हुन। ल युनिका पराजुली ल छोरी, ल उहाँलाई सम्मान आशीर्वचन लिनको लागि अनुरोध गर्दछौँ। यहाँ आएर धेरै रमाइलो गरिदिनु भएको छ हाम्रो प्रजापति पराजुली दाइले। हजुरहरूले सधैँ आश्रममा आउन मन गरून्। म एउटा भनिदिन्छु नि ल,
आश्रममा आयो। जस्तो हाम्रो गृहस्थमा के हुन्छ भने के अरे बाउको बाजे छोरो नातिबाट चल्छ नि, त्यस्तै हाम्रो यहाँ के गर्छ के हुन्छ त भन्दा शिष्य परम्परा गुरु परम्पराबाट 29 सालमा अन्तिम शिष्य देवगिरीबाट यसको शिष्य परम्परा टुट्यो।
लेखा यो त के लेखा पानी चट्न हुन्न कि यहाँ र
अनि यो सारा सम्पूर्ण के भयो त भन्दा यो भग्नावशेषको रूपमा भयो, संरक्षण गर्ने मान्छे भएनन्।
त्यसो भए त यहाँ त लेखा आएन।
अनि पछि एउटा धर्मानन्द सरस्वती भन्ने एकजना साधु आउनुभयो 37 सालमा र यहाँका भक्तहरू सबै सक्रिय भएर फेरि त्यसलाई यहाँ यसलाई जगाइयो।
ल हेर्नुहोस् है, सूर्यानन्द गिरिजी महाराज कहाँ हुनुहुन्छ होला, यहाँ उपस्थितको लागि विनम्र अनुरोध गर्दछु।
46 सालमा जिल्ला प्रशासन कार्यालयबाट यसलाई दर्ता गरियो, विद्युत रूपमा दर्ता गरेर समिति मार्फत यसलाई सञ्चालन गरे र यो निरन्तर चल्दै थियो।
ईशानन्द गिरिजी महाराज भए पनि आउनुहोस् एकपटक यहाँ आइदिनु हुन विनम्र अनुरोध छ।
2058 सालमा जो परम पूज्य गुरु महाराज अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराजलाई हामीले यो आश्रम हस्तान्तरण गर्यौँ र 58 सालदेखि त उहाँको के अरे यो शरीरको उत्पत्ति चाहिँ सिसुवामा हो, यो शरीर यहीँ भलामको वही तलको। अनि उहाँकै नेतृत्वबाट यसले के गर्थ्यो निरन्तर रूपमा यो प्रचार प्रसार हुँदै गयो। अनि 39 सालमा तत्कालीन धर्मदत्त वानप्रस्थी हुनुहुन्थ्यो, पछि सन्यास लिनुभयो। उहाँकैबाट यो यहाँ यस्तो महत्त्वपूर्ण ठाउँ छ, शास्त्र सम्मत छ, लप्सीका रुखहरू छन्, अनि त्यहाँबाट वरिपरि मृगहरू छन्, चराचुरुङ्गीहरू छन्। यसलाई के हो त एउटा जस्तो मृगस्थली काठमाडौँको छ, सबै गएर त्यहाँ शतबीजहरू छर्छन्, त्यस्तै यसलाई बनाउनु पर्छ भनेर पहिला त्यहाँबाट सुरु गरियो। अनि यसले बिस्तारै यसले के गर्छ भने अहिले महत्त्वपूर्ण पशुपति पछिको दोस्रो महत्त्वपूर्ण क्षेत्र बनेको छ अहिले है। वरिपरि जङ्गल, यो आश्रमको 77 रोपनी जग्गा आश्रमको मातहतमा छ। अरू के हो त भने सामुदायिक वन हो, समुदायले सञ्चालन गरेको छ। यहाँ पञ्चमुखी हनुमान, पाँचवटा मुख भएका हनुमानको मूर्ति छ, ऊ त्यहाँ देख्नुभयो। शिवालय छ शिवजीको, अनि हरि र हर दुईटाको संयुक्त मूर्ति छ है। अनि त्यसपछि गणेश हनुमान यी यहीँका ढुङ्गामा कालीगढ लिएर आएर, भक्तपुरका कालीगढहरू लिएर आएर यसलाई बनाइएको हो क्या, यो यही मूर्ति तुलेका हो। त्यसो भएर त्यस्तालाई के भन्छन्, स्वयम्भू भन्छन्। सबै ठाउँमा यस्तो पाइँदैन, कहीँ बनाएर लिएर आएका हुन्छन्। यो त यहीँका ढुङ्गाहरूबाट कालीगढले बनाएर त्यही ढुङ्गामा तुलेको हो। त्यसो भएर यो महत्त्वपूर्ण ठाउँ हो। यहाँ आएका अतिथिहरू 2 दिन 3 दिन दुई रातसम्म निःशुल्क रूपमा खान बस्न पाउँछन्। उनीहरूले सुरक्षाले दिए छुट्टै कुरा हो, नत्र भने उनीहरूलाई कुनै बाध्यता छैन। हामीले एउटा उनीहरूको सेवाको निमित्त यहाँ भोजनको व्यवस्था छ। 12-14 जना यहाँ बस्नेहरू छन्, वृद्धहरू छन्, साधुहरू छन्, मायामाहरू छन्, विद्यार्थीहरू छन्, सबै अटाउने ठाउँ हो क्या। अनि आएका अतिथिहरू सबैले एकै ठाउँमा पाक्छ।
त्यसरी भक्तहरूले दिएको अन्न हामीले बाँडेर त्यहाँ खान्छौँ। यो के हो त भन्दा एउटा हाम्रो धर्म संस्कृति परम्पराको जगेर्ना गर्ने। अनि यो मेला पर्वहरूले के गरे त हेर्नुहोस् त, आज यत्र मान्छेहरू हजारौँ हजार मान्छेहरू यहाँ जम्मा भए, कसैसँग द्वेष पनि छैन, झगडा पनि छैन, मैमै पनि छ, के देख्नुभयो? हेर त कति आनन्द। कोही नाचेका छन्, कोही गाएका छन्, कोही बजाएका छन्, कसैले दान दिएका छन्, कसैले दान लिएका छन्, कसैले खाएका छन्। विभिन्न सङ्घ संस्थाहरू दाताहरूले यहाँ निःशुल्क रूपमा वितरण गरेका छन्। कति महत्त्वपूर्ण ठाउँहरू छ हेर्नुहोस्।
आजको दिनको महत्त्वको बारेमा
आजको दिन यो के हो त भन्दा यसलाई बाला चतुर्दशी शतबीज छर्ने भन्छन्। शतबीज भनेको के हो त भन्दा हाम्रो यो मुक्सिर महिनामा अन्नहरू उत्पन्न हुन्छ, सबै अन्नहरू उत्पन्न हुन्छ। अनि हामीले के गर्छ भने अन्नबाट केही यहाँ छुट्याउने। यहाँ आज जङ्गलमा छर्नुभयो भने हामीले मान्छेको मात्रै हिसाब गरेका छौँ। हाम्रो शास्त्रले के गर्छ भने 84 लाख प्राणीहरू गृहस्थीले सबैलाई पालेको छ। गृहस्थीले कुरो हो न, सन्यासी पाल्छ, ब्रह्मचारी पाल्छ, सन्यासीलाई सारालाई पाल्ने हो के अरे गृहस्थी हो। र यी चराचुरुङ्गीहरूलाई पनि सबैलाई छुट्याएर बल्ल खाने हो। त्यो अन्न के हुन्छ? पवित्र हुन्छ। त्यसले हाम्रो आत्मालाई सन्तुष्ट हुन्छ, चित्त शुद्ध हुन्छ। अनि सत भनेको के हो त भन्दा परमात्मा हो। आज हामीले हरेक चिज के गर्नुपर्छ हुन त सत सधैँ गर्ने हो, असल राम्रो कुराको शुभारम्भ गर्नु पर्यो नि, होइन? आजका दिनले सबैलाई के प्रेरणा गर्छ भने तिमीले सदा सर्वदा जे कर्म गर्छौ, जे गर्छौ, होइन, जे दान दिन्छौ, सारा के गर्छ सत परमात्मालाई समर्पण गरेर गर। किनभने 84 लाख प्राणीभित्र त्यो परमात्मा छ। अब भोलि पर्सितिर आउनु होला, यहाँ सारा चराचुरुङ्गीहरू बाँदर लगायतका सारा आएर यति प्रसन्न र खुसी भएर खान्छ।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो,
गृहस्थीले आफूले गरेको उसबाट 84 लाख प्राणीलाई केही खुवाउनु पर्छ भन्ने भावना दर्शाउनुको लागि यो गरिएको हो।
आजको दिनमा सतबीज छर्नको लागि व्रत बस्नै पर्छ भन्ने मान्यता छ?
नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो,
व्रत त्यो त श्रद्धाको कुरा हो। तपाईँ हाम्रा माध्यम धेरै हुन्छन् क्या, हामीले असल मार्गमा जाने राम्रो बाटो लाग्ने माध्यम धेरै हुन्छन्।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
कसैले यी आएर दान गरे गरेन, उनीहरूले कुनै इच्छा गरेर गरेका छैनन् है, उनीहरूले त्यसले नै कल्याण भएको छ। तपाईँहरू आउनुभयो, बस्नुभयो, यो गर्नुभयो, प्रचार प्रसार गरिदिनुहुन्छ, त्यो पनि सत्कुरा भयो भएन।
कृष्णबहादुर थापा पोखरा 18बाट 505 प्रदान गर्नुभएको छ। उहाँका समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै उहाँको जय जय होस्, सन्ततिको प्रगति उन्नति होस्, चिरञ्जीवी भए र सम्पूर्ण मावलीतर्फ घरेटीतर्फ सम्पूर्ण पितृहरूको चाहिँ स्वर्गमा बास होस् भनेर उहाँले कृष्णबहादुर थापाजीले 505 प्रदान गर्नुभएको छ।
त्यसको प्रचार प्रसार भयो भने तपाईँ माध्यम बन्नुभयो। कसैले दान दिएका छन्, त्यो दानबाट यहाँ विभिन्न प्रकारका मन्दिरहरू, धर्मशालाहरू है बन्छन्, आएका अतिथिहरूले खान्छन्, सबैको कल्याण भइगयो न। त्यसो भएर जीवनमा के गर्नुपर्छ भन्दा सदा सर्वदा सत्कर्म गर्नुपर्छ। त्यो सत्कर्मले तिमीलाई गत असल राम्रो बाटोमा लान्छ, गलत मार्गमा लाग्ने होइन।
उहाँका सम्पूर्ण पितृहरूको वैकुण्ठवास होस् र हामी चाहेको पुरा होस्।
असल कर्म गर, कर्मको सुधार गर, तिम्रो पनि सुधार हुन्छ, कल्याण हुन्छ भनेर एउटा प्रतीकको रूपमा आज आएको हो।
ल धन्यवाद।
तपाईँले देख्नुभयो यति मान्छे जम्मा गर्नको लागि पुलिस त शोभाको लागि बनाएको हामीले, उनलाई यहाँ जरुरतै छैन।
जपम हरिलाई, जपम हरिलाई, यो जिन्दगीभरिलाई जपम हरिलाई।
कोसा झगडा त सबैले आत्मस्वरूप गरेका छन्, सबैसँग प्रेम छ, कति आनन्द। धन्यवाद है। अनि ल यहाँ कुन बाटो हो
उहाँको परिचय लिन्छु है पहिला। हजुर, हाम्रो एक्सप्लोर नेपाल टेलिभिजन हो।
नसम्झेर पो, नसम्झेर
के अरे?
एक्सप्लोर टेलिभिजन पोखरामा छ
पो, सम्झे हरि
पोखरा टेलिभिजन एभेन्युज
होइन?
मनैमा
एक्सप्लोर,
एसिमोर
नसम्झेर,
एक्सप्लोर।
एस फ्लोर।
हजुर,
ल धन्यवाद छ यहाँहरू सबैलाई, टिमलाई धन्यवाद छ।
नसम्झेर पो, नसम्झेर
यसको यो
छोटकरीमा हजुरको परिचय
पो,
अनन्त श्री विभूषित
राखिदिनु
सम्झे हरि मनैमा नसम्झेर पो।
महामण्डलेश्वर स्वामी आत्मानन्द गिरी महाराजको शिष्य हो यो।
म सोध्छु छोटकरीमा हजुरको परिचय राखिदिनु है। हजुरको परिचय होइन, यो ठाउँको होइन, हजुरको पर्सनल।
होइन मैले ऐनी भने यो मेरो शारीरिकको रूपमा हेर्ने हो भने त यही भलाम हो, यसको शरीर यहीँ उत्पन्न भएको हो। अहिले हाम्रो सन्यास लिएको मैले 12 वर्ष भयो। मेरो परम पूज्य गुरु महाराज हुनुहुन्छ अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरीजी महाराज। उहाँको यस्ता संस्था मात्रै होइन, धेरै ठाउँमा यस्ता मन्दिरहरू छन्।
जपम हरिलाई, जपम हरिलाई, यो जिन्दगीभरिलाई
त्यहाँ निःशुल्क विद्यार्थीहरू छन्। उहाँ त 200 300 400 विद्यार्थीहरू निःशुल्क रूपमा एमएसम्मको शिक्षा हासिल गर्छन्।
जपम हरिलाई।
त्यस्तो गुरु महाराजको शिष्य उहाँकै प्रतिनिधिको रूपमा कहिले देवघाट गइन्छ, कहिले यहाँ है, कहिले उता म्याग्दीतिर विभिन्न गुरुको महाराजका आश्रमहरू छन्। हामीहरू त्यहाँ ठाउँ ठाउँमा घुम्छौँ, यताउति गर्छौँ।
हजुर, आफूले सोध्नु न परिचय।
हाम्रो मुख्य काम हो घर परिवारसँग साँच्चै भन्नुहुन्छ हाम्रो साह्रै सम्बन्ध छैन अब है, हामी त परमात्मासँग सम्बन्ध गरेको मान्छे।
हजुरको नाम? हजुरको नाम?
यसको नाम पहिला त्रिलोचन पौडेल भनेर बोलाउँथे, सन्यास लिएपछि त्यो परिवर्तन भयो, अहिले स्वामी तुर्यानन्द गिरी भनेर गिरी थर भयो।
नाम स्वामी तुरियानन्द हो। पहिलेको त्रिलोचन पौडेल पनि गयो, पौडेल पनि गयो, सबै गयो, कुनै सम्बन्ध छैन। हामी त भगवानको भक्त हो, भगवानको भजन गर्ने, भक्तलाई दिएको खाने, भगवानकै भजन गर्ने, सबैको कल्याण होस् भनेर आशीर्वाद दिने है।
धन्यवाद।
त्यस्तोमा अब चाहिँ यहाँहरूलाई पनि धन्यवाद छ है।
सन्तबहादुर आले पोखरा 1 सिमपानीबाट समस्त पितृहरूको उद्धारको लागि 1050 प्रदान गर्नुभएको छ क्युआर मार्फत र उहाँका सम्पूर्ण पितृहरूको रसिद लिएर जानुहोस्। सन्तबहादुर आले रसिद लिएर जानुहोला, 1050 प्रदान गर्नुभएको छ। सम्पूर्ण पितृहरूको वैकुण्ठ वास होस् र उहाँ सन्तबहादुर।